गत वर्षको 17 असारमा 7 बुँदे सहमति गरेर नेपाली कांग्रेस र नेकपा एमालेको सहकार्यमा केपी शर्मा ओली प्रधानमन्त्री बने। सहमति अनुसार ओलीपछि देउबा प्रधानमन्त्री बन्नेछन्। तर सरकार गठन गरेको बेला गरिएका बाचाहरू पूरा नभएपछि सरकारको काम कारबाहीप्रति कांग्रेसको ठूलो तब्का असन्तुष्ट छ। प्रधानमन्त्री ओली भने देउबा दाहिने भएसम्म अन्यको असन्तुष्टिले केही फरक नपर्ने बुझाइका साथ मनपरी सत्ता सञ्चालन गरिरहेका छन्।
विश्वमै दुर्लभ मानिने संसदको दुई ठूला दलको गठजोडबाट निर्मित शक्तिशाली सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेका छन्। यी दुई दलले राजनीतिक स्थिरता, गहिरिदो आर्थिक सङ्कट, डेलिभरी, सुशासन, संविधान संशोधनका विषयलाई प्राथमिकतामा राखेको बताउँदै आएका छन्। तर सरकारको गति सुस्त छ। विकास निर्माणदेखि दुई पार्टीबीच भएका 7 बुँदे सहमतिमा कुनै प्रगति हुन सकेको छैन। यसै पेरिफेरीमा सरकारको आयुको बारेमा कांग्रेस एमालेका नेताहरूले विभिन्न अभिव्यक्ति दिएर शङ्काको वातावरण बनाएका छन्। अझै कांग्रेसमा सरकारको कामप्रति असन्तुष्टि थप चुलिएको छ। कांग्रेसका नेताहरूले प्रधानमन्त्री ओलीको काममा मात्रै होइन, अभिव्यक्तिमा समेत आपत्ति जनाउँदै आएका छन्।
देशको प्रधानमन्त्रीले एमाले काठमाडौँ 15 गते क्याप्चर गर्नुपर्छ भनेर भन्नुभयो। मैले त त्यो सुन्ने बित्तिकै विरोध गरेँ, के भन्न खोजे देशको प्रधानमन्त्रीले भनेर। मैले विरोध गरेको त खर त्यसको माने राख्दैन। राष्ट्रिय मानव अधिकार आयोग जसलाई संवैधानिक अधिकार दिएको छ, उहाँहरूले पनि वक्तव्य जारी गरिकन प्रधानमन्त्रीजीले यसरी बोल्नु हुँदैन थियो भनेर भन्नुभयो।
दुई दलीय संयन्त्र बनाएर काम गर्ने भने पनि हरेक निर्णयमा ओली र देउवा नै हाबी बन्दै आएका छन्। प्रदेश र जिल्ला तहमा पनि दुई दलीय संयन्त्र बनाउने निर्णय भए पनि कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। दुई शीर्ष नेता नै हाबी हुँदा अहिले कांग्रेस महामन्त्री गगन थापा संयन्त्रको बैठकमै जान छोडेका छन्। दुई ठूला दलले पनि जनअपेक्षा अनुसार काम गर्न नसके त्यसको फाइदा निराशा भजाएर उदाउन खोजेको व्यवस्था विरोधीलाई हुने कांग्रेस नेताहरूको बुझाइ छ।
हेर्नुपर्ने पार्टी हामीले सुशासन दिन सकिरहेका छैनौँ। सबभन्दा ठुलो समस्या भ्रष्टाचारको समस्या छ हाम्रो अगाडि। हामीले सुशासन र भ्रष्टाचारको सवाल हाम्रो अगाडि सबभन्दा जीवन्त भएर आएको छ। अब यो सरकारलाई गल्ती गर्ने छुट नै छैन। यो अहिलेको सरकारलाई एमाले र कांग्रेस मिलेर बनेको सरकार भनेको यो सरकार त वास्तवमा नेचुरल सरकार होइन नि। यो परिस्थिति र परिवेशमा पनि हामीले यो ठाउँमा आइसकेपछि त अब के सोच्नु पर्यो भने यो पनि असफल भयो भने त आउने निराशालाई फेरि कसले चिर्ने हो त?
तर प्रधानमन्त्री ओली भने कांग्रेसको एकथरी नेताको काम नै सरकारको आलोचना गर्ने रहेको टिप्पणी गर्दै आएका छन्। उनले यसलाई कांग्रेसको घर झगडाको संज्ञा दिएका छन्। कमान्डरको आदेश अनुसार नै एमालेका नेताहरूले अभिव्यक्ति दिँदै आएका छन्। कहिले प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अस्थिरता निम्त्याउन खोजेको अभिव्यक्ति दिन्छन् भने कहिले कांग्रेसलाई आफ्नो पालामा अझै गतिशील भएर काम गर्ने मौका रहेको अभिव्यक्ति दिन्छन्। तर सरकारको गलत कामको अपजस बोक्नुपर्ने र त्यसको असर निर्वाचनमा देखिने भन्दै कांग्रेसका नेताहरू छटपटीमा छन्। तथापि देउवा भन्ने प्रधानमन्त्री पदको आशमा निरन्तर ओलीलाई आड भरोसा दिँदै आएका छन्।